हामी चाहिँ आज चाहिँ है टक्क दशैंको यो उपलक्ष्यमा है टिकाको दिन हामी चाहिँ गाउँमा है यहाँ केटाहरूसँग है सो भलिबल खेल्नु भनेर है भलिबल ग्राउन्डतिर चाहिँ जाँदैछौँ है हामी। अब है यसो खासै राम्रो त खेल्नु आउँदैन, त्यत्तिकै यसो टाइम पासको रूपमा है जाँदैछौँ होइन त छवि भ्लग्स। सो फाइनली यतिखेर चाहिँ टक्कै हाम्रो है यो गाउँको ग्राउन्डमा चाहिँ आइपुगिसकेका छौँ। हेरौँ उता हाम्रो मास्टर हो तपाईँ, किक मास्टर।
एकदम।
र यता चाहिँ है ट्रेनिङ गर्दैछन् केटाहरू। होइन नचिनेको क्या उता ऊ म चाहिँ को होला भन्छु नि।
कसलाई? आमै यता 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 यता
ल सो अब चाहिँ हाम्रो पनि ट्रेनिङ हुन्छ, आउनु।
बस ल।
ट्रेनिङ फेरि जानु।
ल
ल भाइ रोहन भाइ
मिल्ने हिंसा थाहा बिमा।
1-0 आयो।
उठाएको
उठा भाइ।
यो यो संगमा खेप्चाने एकदम ख्याङ्गे के ल अबे।
ल भाइ।
यस्तो लिएन तिमीहरू।
ठिक छ।
आउँछु
माइलाङ्गे कि ठुक्क आइज माइलाङ्गे, तर म खेलौँ। एक महिना भइसक्यो हात बिग्रेदेखि खेलेको छुइनँ म।
ला ओए म्याक
उठाउनु नै ल।
मटे
यो आमामामा एकदम
मटेर एउटै छ रङ्गा।
उठा भाइ।
को जान्छ सर्ट खोइ।
म थिएँ जा आइज जा जाऊ जाऊ छिटो जाऊ। मटो हो गयो। ओइ गबडा कोना
चेक जानु त पर्दैन होला।
गौर हेरी हेरी
मैले ल्याउने हेर्नु।
6-7 पो क्या हेरी हेरी दियो।
अङ्कल कन्ता पल्टाउनु हुन्न त। के भन्छ
अनि थोबे अल्लो र बराबर बस्छ।
पछाडि
पर्दैन।
छिटो हान्ने छिटो हान्न, छिटो हान्न।
ला नौला।
म्यालेज मिलसले एक महिना भइसक्यो नखेलेको भनेपछि।
ए हाम्रो त्यति महिना भइसक्यो।
सर्भिस त खतरा छ हौ। पटेको छैन हौ।
सो यतिखेर चाहिँ है यहाँ बुढो भर्सेस बुढो यो भेटरान्स गेम चाहिँ यहाँ गइराखेको छ है। हो अब उताबाट सटर यहाँबाट ला भाइ।
तपाईँ हान्नु काम त।
यो चाहिँ एकदमै है आज है
बन्ने गाडी
यो दशैंको उपलक्ष्यमा चाहिँ यहाँ चाहिँ टक्कै है यो चाहिँ बुढो टिम हो क्या, यो भेटरान्स।
त्यहाँ कहाँ छ कन्ट्याक्ट गरेर यता गाडी लिएर आऊ ल।
राम्रो थियो त रिसिभ।
म गरिदिन्छु कि त्यहाँ गाडी बनेपछि त बाह्रकोटीकोतिर निस्किन्छ होला नि त। नखोज साह्रो नखोज न।
24 हो, 24।
र यता चाहिँ हाम्रो दर्शक
ओके छ त,
च्याट्टा रुमाल न बिर्सा रे।
ल ल।
यो अङ्कल यस्तो पनि गर्छ, त्यो गोलै होइन
ए त्यहाँ लुगा होटलमा छ, त्यहाँ लुगा होटलमा आएर बस्न गाडी बनाउँदैछ।
अङ्कल ढिला लानु त ढुक्कै हानिदिनु न तपाईँ पनि।
स्वागत छ हाम्रो सरहरूलाई।
हेलो सेवारो, के हो केटाहरूको के हो?
अङ्कल
सपोर्टै भएछ त केटाहरू। ओइ बाटो त छ यहाँ पर।
र यति बेला चाहिँ है यहाँ चाहिँ चेन्ज भइसकेको छ है। यताको यो हाम्रो है यो टिमले चाहिँ जितिरहेको अवस्था छ भने अब यता
आई मामा अब स्याहार्नु आज हाम्रो आइङ्गो।
नकटेको अवस्था,
अङ्कल छोडिदिनु है त्यो त। दियो
ल ल ल ल
मिलाएर उठाइदिए त अङ्कल जङ्किनु न हौ।
यहाँ बल झर्नु निकै गाह्रो गाह्रो छ यो, किनभने यो चाहिँ होइन बुढो भर्सेस बुढोको गेम हो नि त। यहाँ चाहिँ हाम्रो है 50-55 देखि 60 वर्षको उमेरको है दुईजना हुनुहुन्छ।
आमामा सोचिएर हौ।
हो अहिले चाहिँ झरेको अवस्था। अहिले चाहिँ ट्याक्कै है 24-12 है, यताको 24 यताको 12 है। यो चाहिँ अन्तिम अन्तिम चरण के हुने हो है।
मिलाएर अङ्कल मङ्गलले ननी दाइ।
यहाँ चाहिँ 50 वर्ष पुग्दै हुनुहुन्छ होला, उहाँ चाहिँ ट्याक्कै 60 यतिको छ है।
60 वर्षको पावर
अहिले झर्छ त्यहाँ अङ्कल।
आउट हानेर ग्याम भएको अवस्था। र यो चाहिँ त 500को बिट थियो है। यो चाहिँ हाम्रो है 60 वर्षको होइन हाम्रो मामाले चाहिँ है जित्नु भएको छ। अन्डरग्राउन्ड है।
अङ्कललाई अलिक कराउँदा मात्रै राम्रो उठाउँछ हौ। ए दसैँतिर हामी पावरै हान्नु
हो ला भाइ। र फेरि पनि हाम्रो बतासे युवा क्लबलाई नै
उपहार। ओइ त्यति माथिको हान्छस् त जाठा आउट हौ।
फेरि पनि हाम्रो बतासे युवा क्लबलाई नै फेरि पनि
बतासे टिमलाई
हाम्रो बतासे युवा क्लबलाई 5 नम्बरलाई
राम्रो कछुरे ल।
फेरि पनि हाम्रो 5 नम्बरे जर्सीवाला हाम्रो बतासे युवा क्लब फेरि भलेको भलेकै। अहिले चाहिँ टक्कै नेट टच भएको अवस्था छ।
के भएको